यसबाट हुन्छ।
तपाईँको इन्ट्रो त कसो होइन?
हेलो,
जय गाइस, आज चाहिँ हामी सेवामा छौँ। यहाँनिर चाहिँ सुनम दा हुनुहुन्छ। यहाँनिर पत्ता कहाँदेखि पायो फेरि? हजुर।
म गाउँछु तपाईँको दया जीवन भन्दा हालेलुया, येशूको नाउँमा गाउ हालेलुया, येशूको नाउँमा धन्यको बन्छु, स्तुति म गाउँछु तपाईँको दया जीवन भन्दा निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहिदाको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहिदाको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। छिटो शिक्षा लिएर, साँचो शिक्षा लिएर, सम्पूर्ण बाइबलको आदर्श हुनुपर्छ। सूर्योदयदेखि हालेलुया सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर, उनको सबै सेवा गर्नु हो। सूर्योदयदेखि हालेलुया सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ।
हुन्छ, ख्रीष्टको नाममा सबैजना जय मसीह।
जय मसीह।
हामी बाइबल पाठ गरेर सुन्नेछौँ। तपाईँहरूले मसँग पढ्न सक्नुहुन्छ तीतसको पुस्तक, नयाँ नियम तीतसको पुस्तक 2:6 देखि लिएर 8सम्म। हुन्छ, तपाईँले खोलिसक्नुभयो होला। 6मा यस्तो छ, त्यही बमोजिम जवान मानिसहरूलाई पनि आत्मसंयमी हुनलाई अर्ती दिनु। सबै कुरामा तिमीले आफूलाई बढिया कामको नमुना देखाएर तिम्रो सिद्धान्तमा
र हामी जति पनि तपाईँहरू है मङ्गलबारको फेलोसिपमा हिँड्नेहरू सबैलाई स्वागत छ है। र साथै हाम्रो एल्डर हाम्रो माझमा है आज मङ्गलबारको सङ्गतिमा उहाँले प्रभुको जिउँदो वचन लिएर आउनुभएको छ र उहाँलाई पनि स्वागत छ। र हाम्रो एल्डर बाउको साथै अनुमति लिँदै र म विगत हप्ताको तपाईँहरूको माझमा पढेर हुनेछ र त्यस दिनको लागि सञ्चालक हाम्रो अर्क गुरुङले गर्नुहुनेछ भनेदेखि वचन हाम्रो रेभरेन्ड विकास राई उहाँको छ है। सूचना हामीले सुनिसकेको छौँ। फेरि पनि यो समयमा अम्बर भाइलाई हाम्रो नानीको लागि, नानीको नाम के हो? एलिना है, एन्नाथेन है। र नानी पढिरहेको छ र उसको इक्जामहरू सक्यो है, इक्जामहरू सकेको छ तर रिजल्ट आउनुपर्छ है। र नानीको लागि हामी विशेष त प्रार्थना गर्नेछौँ र प्रार्थना गर्दाखेरि उहाँको आमा आप्पाको लागि पनि हामी प्रार्थना गर्नेछौँ है। र हामीले।
150
मलाई ऊ गेटसम्म भइहाल्छ।
उर्मिया दिन सक्नुहुन्छ।
यो चाहिँ 150 जस्तो लाग्यो, 150 हो कि 120, अहिले 50 बनाएको
कस्तो थाहा छैन कि
सोधेन नि त।
जस्तो लाग्यो। अनि यो चाहिँ तपाईँहरूले घरमा लगिकन पढ्नु सक्नुहुन्छ हो।
मलाई नाम मात्रै लेख भन्यो नि मलाई।
अनि यहाँनिर चाहिँ धेरै ज्ञानको, इभन दो मेरोमा पनि अर्कोको छ, अनि त्यो मैले पढिसकेँ। अनि यो किनिकन लानुभयो भने तपाईँलाई आत्मिक क्षेत्रमा बढ्नु पनि यसले हेल्प पनि गर्छ।
छैन।
अनि वचनको धेरै कुरा बुझ्नुमा यसले हेल्प गर्छ। 150 जस्तो लाग्यो यसको एउटा बुकको रकम।
बादमा दिँदा हुन्छ पैसा।
बादमा दिँदा पनि हुन्छ, तर हाम्रोमा नेपालीबाटै लेखेको छ, पढ्नु सजिलो होस् भनेर।
इङ्ग्लिसबाट पनि छ।
इङ्ग्लिसबाट लानु चाहनुहुन्छ भने इङ्ग्लिसबाट पनि छ।
तपाईँको इन्ट्रो त कसो होइन?
हेलो
जय गाइस, आज चाहिँ हामी सेवामा छौँ। यहाँनिर चाहिँ सोनाम दा हुनुहुन्छ। यहाँनिर पत्ता कहाँदेखि पायो फेरि? हजुर, यहाँनिर चाहिँ भर्खरै मात्रमा हाम्रो सेवा सकेको छ।
अब हामी खाजा खान आँटेको छ।
यसले चाहिँ केही असर पार्दैन नि प्लेन खायो भने क्या।
यो अहिले बनाइरहेछ
अहिले
अहिले नै
पुरानो पनि जिरो, अहिलेको पनि जिरो।
यीशु चाहिँ गएर चिनाउनु पर्यो है को हो हिपान। फेरि एडर अङ्कल त्यहाँ पुग्दा यीशु चिनेको छैन भने चाहिँ तिम्रो हुन्छ नि फेरि।
फेरि भन्दा
सबभन्दा राम्रो दर्शनहरू राम्रो देख्दैछु कि सोनाम दाले अब युट्युबबाट
अन्त रहेछ त हौ, अन्त घर अगाडि
स्कुटी गिफ्ट दिँदै गरेको दर्शन।
सोनाम दाले
एउटा घर अगाडि रहेछ त अन्त।
त्यो चाहिँ तपाईँलाई गिफ्ट दिउँ भनेको।
म खाँदिनँ दाँतले गर्दा।
हाम्रो सोनाम दा चाहिँ एकदमै जागरिलो चाहिँ।
ओ बा, ओ मानिस, नुन मामालाई आयो। लु लगाऊ मामा। यो त अस्ति यहाँ ऐना थियो, अहिले छैन। हो के?
केटाहरूको दुःख।
एक फाले आउँदैछ। फ्ल्यास बाल्नुपर्छ होला त। एकछिन मोबाइल दिन्छु।
यहाँ पक्रेको एकछिन यहाँ देखाउनु, यहाँ
फोकस नलाग्यो नि।
होइन, म दाँतले खानु हुँदैन नि त।
नाम्ने
बिसाउँदैन यसले मलाई।
जाने खुट्टा चाहिँ कालो देखेँ त मेरो।
खानेकुराले केही पनि बिसाउँदैन मलाई। त्यो हो, दाँत चाहिँ दुइटै गयो अब।
हामी कम्ती खान्छौँ, बेसी खाँदैन। भात हालेको छ, मासु। Thank you Lord for this little bit. के भन्छ, के भन्छ नेपालीमा चाहिँ ट्रान्सलेट गर्नु सक्छ, इङ्ग्लिस अलिक आउँदैन कि।
चिया चाहिँ भक्कु खानु।
यो खाँदैछौ। भिन्डी।
दिँदैन नि होटलतिर चलाउनु। यो रेड फुड कलर हुन्छ नि, त्यो र यो अजिनोमोटो भयो भने त अर्को खानुपर्छ।
मामा
फुड कलरहरू युज
बुझिङ दिँदैन है।
आउँछ नि चेकिङमा पुरा।
गर्दैन, फुड कलरहरू।
त्यही त,
फुड कलर दिँदैन।
अघि 3 बजी लेट भयो।
राम्रो होइन नि फेरि उजिङ खानु नि।
बेसी खानु पनि हुँदैन।
त्यो कस्टमरको बाहिर आएको छैन,
केटीहरूले पो क्या बेसी खान्छ त।
अस्ति के खायो मान्छे?
अहिले बल्ल बल्ल एउटा सामान।
कुखुराको मासु इभानकोमा बस्ती याद थिएन।
बस्तीको।
को को गएको थियो?
नल्याउनु।